Hello guys, welcome back in Mahendranagar. अब चाहिँ हामी जाँदैछौँ यहाँनिर के अरे यहाँ महेन्द्रनगरको इन्डिया जानको लागि गाडी रेडी भइरहेछ। को को आएको थाहा छैन, कोही पनि आएका रहेनछन् गाडीमा त। यताउता डुल्नुपर्छ होला हौ, घुमौँ उता महेन्द्रनगर। This is Mahendranagar Chowk. Sister is मसक मसक doing. I don't know what happen to her. Furfure दिदी, फुरफुरे दिदी। महाकाली यातायात, हाम्रो मेची यातायात हुन्छ नि वहाँनिर, यहाँ महाकाली यातायात कस्तो अनौठो लाग्दो रहेछ नि सबै कुरा देख्दाखेरि। अनि राम्रो के सफा, अरूभन्दा पनि राम्रो भन्दा पनि सफा, बाटोको चौडाइहरू सबै थोक राम्रो। यहाँ बोलेको चाहिँ दुनियाँ सुनेको छुइनँ मैले, पश्चिमी भाषा बोलेको हुन्छ कि हुँदैन भनेर सुन्न मन लागेको। ए यहाँनिर चढ्न आँटे गाडी अब सबैले गाडी
वासरुम गएको छ।
हो। हामी चाहिँ अहिले अब यहाँ झिलामिला ताल जान आँटेको। झिलमिला ताल के अरे झिलमिला जे हो जे होस् त्यो ताल अरे, त्यसमा चाहिँ दैविक शक्ति छ अरे। अनि के हुन्छ अरे भने वरिपरि रुखै रुख रुखै रुख छ अरे, तर त्यो तालमा चाहिँ एउटा पनि पत्ता खस्दैन अरे। अनि पूजा गर्छन् मान्छेले, त्यसमा पूजा गर्छन्। यो चाहिँ यतैको मान्छे हो यो। अनि त्यही हेराउनु लग्या हो कि भन्दैछ, त्यहाँ हो रहेछ भने हो रहेछ, होइन रहेछ भने कहाँ हो एकछिन फेरि भन्छु म ल। जति बेलै भाइ नभन, स्टार्ट हुन आएको छैन अघि भाइ। हामी चाहिँ यो कस्तो एरियामा आइपुग्यौँ यहाँनिर, महाकालीको अप स्ट्रिम।
होइन, महाकाली होइन,
यो चाहिँ महाकालीको अप स्ट्रिम भन्ने कुरा आउँदैछ, तर हो कि होइन मलाई थाहा छैन। महाकाली हो यो,
पुल त उहाँ पर हिँड्नुपर्छ
हिँड्नुपर्छ अरे। तत् हावा
गाडी आउँदैन अरे। त्यसो के भयो?
के भयो, कहाँ लाएर
यता हेर्न, यस्तो खाली जग्गा रहेछ यति एरिया चाहिँ पुरै। यो सबै खोला थियो के हो कि खोइ हो, मैले कुरै बुझिनँ। खोइ जेसुकै होस्, अब पर जाने अरे पारी, खोइ कहाँ हो कहाँ, 45 मिनट।
र पर्सि चाहिँ अलिकति गभर्नेन्सको इस्यु छ नगरपालिका। हाम्रो प्रदेश सरकार धनगढीमा छ, धनगढीमा मिल्यो भने त्यहाँ, महेन्द्रनगरमा मिल्यो भने यही महेन्द्रनगरमा यहाँको पोलिसी मेकरहरूसँग अलिकति इन्टरेक्सन गर्नुपर्ने कामहरू, अरू भिजिटहरू अफिसियल भिजिटहरू चाहिँ पर्सि भएर त्यस पछाडि हामी यहाँबाट फर्केर के भन्छ त्यसलाई, के भन्छ अरे दाइ, ठाकुरद्वारा सम्भवतः नेसनल पार्कभित्र, बर्दिया नेसनल पार्कभित्र बस्छौँ। त्यस पछाडि फर्किसकेपछि हामी लुम्बिनी, यो चाहिँ के भन्छ त्यसलाई, जगदिसपुर तालहरू हेर्छौँ। एक नाइट अब हामी फर्किने बेलामा ठाकुरद्वार एरियामा हुनसक्छ, अर्को नाइट फर्किने बेलामा लुम्बिनी एरिया हुनसक्छ र त्यस पछाडिको दिन चाहिँ हामी 3, 4, 5।
बोल त अब।
के छ हजुर? तर हालखबर निकै छ।
अनि
आज हाम खोलामा सिटी धन्दा थियौँ, महाकाली खोलामा हेर्दा है। अनि त्यहाँ गएर त्यहाँको अवस्था के छ, कसो छ हेर्दा छौँ। हाम्रो साथमा ब्युटिफुल दृश्य हुनुहुन्छ।
Thank you,
अनि त्यही हो,
thank you भन्नु, thank you लागि के भन्छ,
यसकै लागि
धन्यवादै भन्छु के भन्नु,
धन्यवाद भन्छु।
धन्यवाद।
पागल के कोही कोही मात्र अलि शब्दहरू चेन्ज हुन्छ
होइन
अलिअलि चेन्ज हुन्छ, अरू त जस्तै हो।
म पनि सपना नै हो क्या सर।
अब हामी यहाँ सर्वे गर्नु छ कि, अनि कतिले चाहिँ यहाँ डोटीतिर बुझ्नुहुन्न अरे, डोटेली भाषा, डोटेली होइन डोटेली के हो अरे भाषा,
रोटीबार मान्छे आएर हो।
टोटली बैजडी सबै हुन्छ।
हो यस्तो भाषा बोल्नुहुन्छ अरे, अनि बुझ्नुहुन्न अरे क्या प्योर नेपालीवाला चाहिँ। अनि त्यसको लागि हाम्रो कैलाश सर यहीँको हुनुहुन्छ, अनि बोल्नुहुन्छ प्यारो ट्याटा ट्याटा ट्याटा। यिनीहरू कति बोल्छन् उहाँ कलेजमा सुदूरपश्चिम बल्ल युज हुने भयो। यिनीहरूको बोली हामीलाई काम लागेको थिएन यतिन्जेल,
काम लाग्छ, अब काम लाग्छ।
यिनीहरूको बोली काम लागेको थिएन हामीलाई यतिन्जेल, अब काम लाग्यो। अनि यो फुल र म उस्तै छु किनभने हाम्रो एउटै लुगा लगाएको छौँ, हेर्नु त। यस्तो बाटो स्कुल हिँडेका विद्यार्थी, उहाँदेखि हिँडेर स्कुल कति खट्याङ खुट्टुङ खट्याङ खुट्टुङ बाटो छ, म त मात्रै पत्ता हल्दैन। यहाँको घर
हो रे हो रे, माथि कि तल?
ल
होइन, माथि चढ्यो खोला त यहीँ हो सबभन्दा नजिक, झन् टाढो पर्छ उता।
बाटो एकदम खतम रहेछ, यस्तो बाटो छ, यस्तो बाटो, राम्रो राम्रो राम्रो। खल्ट्याङ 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 गर्दा गर्दै मेरो त आधी केजी ज्यान घटिसक्यो। यो गाडी भक्तपुरको
ठाउँको मान्छे त कार्यकाल भयो अनि बजेट तान्न मिलिहाल्थ्यो नि। केपी ओलीले काममा गएको टावर यहाँ ल्याएर बाटो बनाइदिनु
यहाँ बाटो छ यत्रो। ए हामी चाहिँ यहाँनिर ओर्लियौँ। अब यो कटेज रहेछ, सेल्फी भ्यू कटेज। के पाउँछ पनि, माछा पाउँदो रहेछ, माछा चाउमिनहरू पाउँदो रहेछ। अनि बाटो हेर्दा त यस्तो पाउँदैन। ओहो पुरा फुलसुल राखेको उयो पो बनाएको वाला रहेछ त, वाह।
खतरा परेको त तिर पनि रहेछ यार।
सेल्फीको
यहाँबाट चाहिँ महाकालीको भ्यू देखिने रहेछ,
जै गएछ के
राम्रो छ जस्तो छ।
बाटोमा
ल लु सेल्फी कटेज लेखेको ठाउँ।
यहाँ यति राम्रो देखिने कि त्यही भएर
अनि हेर महाकाली,
हो, सही ठाउँ रहेछ, देख्न त देखिने रहेछ नि त।
यहाँबाट Mahakali. Yes, this is Mahakali for you.
दीक्षा भन्दा नि काली महाकाली नि राम्रो।
वाह,
यो शुक्ला फाटा हो र होइन?
कति बेला झर्छ यहाँबाट, अनि बिस्तारै खोलो यता सर्छ, अनि इन्डिया अझै के हुन्छ यता यता झर्दै जान्छ खोलो, यहाँ काट्दै जान्छ, यता सर्दै जान्छ, इन्डिया यता आउँदै जान्छ।
उता इन्डिया हो, तर बोर्डर त हरेक ठाउँमा हुनुपर्ने होइन। इन्डियाले लाँदैछ अरे यो सबै खोतालेर।
किन लान्छ इन्डिया?
अब खोला यता आउँछ अनि इन्डिया यता आउँदैछ।
यो झर्छ, झरेपछि खोलो यता आउँछ, अनि इन्डिया झन् आउँछ।
होइन, इन्डिया पनि यता आइरहेको नि।
त्यही त, होइन ऊ यता आउँदा त उसको
त्यही त नि। त्यो
यो चाहिँ सेल्फी डाँडामा, सेल्फी गेटमा चाहिँ यहाँनिर महाकालीको अगाडि पिङ खेल्दैछु। म मेचीकि मान्छे आएर महाकालीमा पिङ खेल्दैछु। यस्तो सौभाग्य पाएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कसलाई भन्दा मेरो 65,000लाई, मेरो सेमेस्टरको फीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ट्रिपको फी खै त?
अनि ट्रिपको फी पनि एक्स्ट्रा 20,000लाई पनि म thank you भन्न चाहन्छु। टोटल 80,000 जतिलाई म thank you भन्न चाहन्छु म यो मेचीकी मान्छे महाकालीमा आएर पिङ खेल्न पाएकोमा। अनि यस्तै रमाइलो छ। हामी चाहिँ अब यहाँनिर सेल्फी डाँडा जान आएको।
पाण्डे के भनेको सेल्फी डाँडा लक्ष्मीले हिजो भात खाएको अहिलेसम्म घटेको छैन के, कत्रो खायो होला त
हो।
पुलाउ बनाएर खाएको अरे नि त, काजु साजु फुराएर ट्याक्कसँगले पकाएर।
काजु
आमामा
केटाहरूलाई पनि मैले कस्तो दुध खुवाएको थिएँ बेलुका, दुध खाएर हिजो पुरा मखाना बुरा।
दुध हिजो बेलुका त राम्ररी म त्यसमा हाम्रो एउटा फनी मोमेन्ट चाहिँ भएको थियो।
त्यस पछाडि एकचोटि हाँस्दा हाँस्दा उसको आँसु यहाँबाट यहाँसम्म झरेको थियो।
भिडियो
के छ यार तपाईँको?
भिडियो छ
के छ यार तपाईँको?
ल त लक्ष्मीजी,
के छ
तपाईँले त
यार पनि हुँदैन।
खुसी भएर के भिडियो गरिदिनु भनेको के?
आफ्नो आएको
अब फोटो अनि यहाँ कसरी मल्ट्याङ मल्ट्याङमा खिच्नु।
भिडियो बनायो, फोटो खिच्यो भने उसको आफ्नो भ्लगमा म
अब चाहिँ हामी महाकालीबाट उँधो लागौँ। कता लागौँ भन्दाखेरि खाजा खान भोक लाग्यो। हेऱ्यो महाकाली, सक्यो महाकाली। अब भन्नाले तल काम गर्नु त जानै छ, तर यहाँ भ्यू पोइन्टबाट हेऱ्यो ट्याक्कसँगले खाजा खाने भोक लाग्यो। यस्तै छ साथीहरू, के गर्नु, घुमेको घुमै छ। अनि उता माथि चाहिँ शेरबहादुर देउवाको दार्चुला अरे, दार्चुला शेरबहादुर देउवाको डडेलधुरा कि दार्चुला?
माथि उहाँ शेरबहादुरको दार्चुला,
ऊ त्यो
माथि दाजुलाई होइन यता माथितिर,
के अरे डडेलधुरा ऊ त्यो
डडेलधुरा ऊ त माथिको अरे।
यता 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 उतापट्टि होइन, उतापट्टि त इन्डियामै नि,
ओ
अघि दाइ सरले भन्नुभएको यहाँ
उता त इन्डियाको रिभर यता गएको क्या।
यता
शेरबहादुर देउवा चाहिँ यहाँ जन्मेर गएर देश सकेर छोडे नि हौ, के गर्नु।
यता माथितिर
कडी पत्ता क्या।
हामी चाहिँ अब यहाँनिर खाजा खाने जस्तो कुरा छ। के खाना हो कोनि थाहा छैन। काँचो चाउचाउ कड्याम कड्याम होला, काँचो चाउचाउ कड्याम कड्याम, मकैबारी धडेम धडेम।
हो
महाकाली यो पारी देखेको पहाड चाहिँ इन्डिया हो ल। कहाँ कुदेको हो अस्मिता?
मलाई कुकुर छुनै डर लाग्छ। कुकुर नभन्न, यसले मलाई झन् मलाई पो झम्टी।
झम्टेको होइन, झम्टेको होइन त्यो।
ए हाम्रो गुरुजीले पनि सैका सै खाना पकाउँदै हुनुहुन्छ। खाना चाउचाउ हो खाजाको लागि, ब्रेकफास्टको लागि। दाइले अब गाडीसहित ब्रेकफास्ट पनि ठेक्का दिनुपर्ने रहेछ।
हाम्रो साथी एउटा चाहिँ महाकालीको छेउमा बसेर मजाले हावाले लिँदै उसले छुट्टै खान्छ अनि खाँदैछ। के फलाहार गर्दै हुनुहुन्छ लक्ष्मी ढुङ्गेलज्यू? ल के खाँदै हुनुहुन्छ रहेछ भनेको त उम्रेको चना।
चना घोडा घोडा
घोडा घोडा पनि भयो हाम्रो।
त्यहाँ आगो ठेल्दै आगो बाहिर आयो।
यो चाहिँ हाम्रो अन्डा चाउचाउ special of Mahakali. A this is our Kurkure. मैले 10 रुपियाँमा किनेको यहाँनिर, 10 रुपियाँ गोटा। हामी चाहिँ यस्तो भिर पाखा हिँडेर जानुपर्छ हाम्रो प्रोजेक्ट काम गर्नको लागि।
This is Mahakali, this is Bhadrakali,
And this is
कपाल नि
Kapali Promax Kali, ultra Promax, कालीको पराकाष्ठ।
Promax Kali, Kali Promax. काली हो के हो, काली होइन।
यो कहाँ जुम गरौँ न।
लक्ष्मी मलाई होइन लक्ष्मी भने है,
जो चाहिँ कालो त्यही चाहिँ बाठो हुन्छ। तिमी त धम्मर धुस।
म मान्छे कालो भयो भने मन मेरो सफा छ, तिमीहरू मान्छे नि कालो मन पनि कालो।
कहाँ मान्छे
हेर यसको प्लान, यसको प्लान। यो घरमा सर्वे गर्ने, निबुवा माग्ने, साँद्रा खाने भन्दैछ अहिले। प्लान पनि खोइ कहाँ छ निबुवा? भोगटे जस्तो छ त यो त।
निबुवा त्यो भुइँमा।
लु हिँड हिँड हिँड। ल महाकाली पुग्यौँ है हामी, महाकालीको खोला।
भोगटे हुँदै होइन,
निबु होइन होइन, भोगटे होइन यो, भोगटेको बोट अर्कै हुन्छ, हाम्रोतिर फल्छ भोगटे नजित।
भोगटे होइन क्या।
लु यस्तो बाटो छ, यस्तो बाटो छ, के भन्नु र खोइ। ए प्रन्तेले जुत्ता लाउन भ्याइछ त,
अनि त
धन्न जुत्ता ल्याएको रहेर भन न म।
जुत्ता ल्याएको रहेछ मैले गाडीमा छोडिदिएको जुत्ता, त्यही भएर कुन ठाउँमा जुत्ता
लु यस्तो बाटो हिँड्दैछन् ए गाइजहरू महाकाली पुग्नको लागि।
हिँड्न नजान्नु नि केही छैन। म यो यति बाटो त 2 मिनटमा तल आइपुगिसक्थेँ, यिनीहरूले आधी घन्टा जति लाग्न लागिसक्यो। हो क्या, 7-10 मिनट 10 मिनट बेसी भइसक्यो क्या। हिँड्दै हिँड्दैन नि, हिँड्दै त हिँड्दैनन्। दीक्षालाई त मैले समाति समाति लिएर आइदिएको हो क्या, नत्र भने अघि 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 एकैचोटि त्यो तल पुगिसक्थेँ। ऊ बयर हो गाइज, होइन सानो बगेर तर नमिठोवाला बयर होला।
हो भकडो
मैले एउटा पहेँलो देखेको
ए this is Mahakali पहिरो, उतापट्टि पारी इन्डिया हो। अघि भनिसक्यो होला, अब मैले फेरि दोहोऱ्याइदिएँ, सुन्नुहोस् तपाईँहरू। ए कालीले भनेको। ल
यिनीहरू हेर ओर्लेका कस्तो गाह्रो गरी ओर्लिँदैछन्, म त पछारिन्छु होला।
बयर तर पाकेको छैन, पाकेको क्वालिटीको के हो
काँचो हो यो नटिप मार्छन् अहिले,
खानु हुँदैन कसले
जसले रोपेको त्यसले मिठो छैन नटिपा। ल हेर हिँडेका यस्तो बाटो।
कमिला जस्तो गुन्दुङ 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 हिँड्दैछन्।
यो चाहिँ है महाकाली, अब चाहिँ यहाँबाट मस्त देखियो।
भुटानसम्म पुग्यो भनेर आइहाल्छ होला, भुटानसम्म पुग्यो भनेर आइहाल्छ होला। ल
कहाँ भुटान यता हो
बुढीको लेख्न आयो अब।
के लेख्दैछौ पाना? हामी चाहिँ अब महाकालीको काम सकेर सर्वेतर्फ लाग्दैछौँ। यिनीहरू उहाँ छन्, कति ल्याम्ता हुन्। This is the village.
हाम्रो खोला
आउँछ।
कति राम्रो क्युट भिलेज हुन त दुःख होला यहाँ होइन, गाडी नआउने, के गर्ने, स्कुलहरू छेउमा नआउने, बाटो नराम्रो, तर एज अ इन्भाइरोमेन्ट कति स्विट खालको कस्तो अर्ग्यानिक भिलेज। मलाई यस्तो एरिया मनपर्छ।
कस्तो डिजाइन निकै भयो आँटेको रहेछ। हेर्नु माथि यता।
कहाँ?
आइरहेको छ पानी।
एनी टाइम आउनु पानी हो क्या? कतो पाइप देऊ त म जोडिदिन्छु।
ए कैलालीको धाराको पानी खाँदैछ नि।
पहिलाले होइन यो।
के हो र? कञ्चनपुरको कैलाली कञ्चनपुर वरपरको जिल्ला हुन्। त्यही भएर हामी यस्तो भयौँ। यहाँ साथीहरूले सरसँग केआइए गर्दै थिए, सर जानुभयो। राम्रो राम्रो बहिनीहरूले मल बोक्दैछन्, मल।
बल्ल पानी मिठो भयो।
ओ हाम्रो कञ्चनपुरकै साथी हो।
त्यो देखा लागेको छैन।
के गर्दैछौ तिमी?
पानी पिउँदैछु हौ।
यो पानी पिउँदैछौ। निको लाग्यो पानी।
यत्रो योभन्दा सानो हुँदाखेरि 10 रुपियाँ यत्रो दिन्छु।
मस्तै भन्छ।
ए परिश्रम 70 भनेको त राम्रै हो।
70 धेरै हो। त्यही भएर उनको काठमाडौँको टिम र सिएफआरडी भन्ने चाइना फाउन्डेसनको टिम अब चाइनीहरू को को आएर तल्लो स्कुलमा पुगेका छन्। उनी पनि त्यही भएर हामी भन्छन् भनेर।
उहाँ चाहिँ इन्जिनियर।
इन्जिनियरिङ होला नि।
इन्जिनियरिङ
इन्जिनियरिङ।
वातावरण विज्ञान।
अनि यो त अब एउटा महाकाली सन्धिसँग पनि सम्बन्धित कुरा भयो। अर्को
यो खासै पुरानो भएको छैन।
पानी खाएर भन्ने त्यसो भएर जसरी उता मधेसको जिल्लामा कहाँ के फैलियो नि त अहिले, के कलेरा फलेरा फैलियो नि त।
बच्चाहरूले हजुर अनि यो ठाउँमा पानीको कारणले आउने विपदहरू चाहिँ के छ?
छ सर, अब विगत यो यही।
सरस्वती आधारभूत विद्यालय गाउँको स्कुल हेर्नु कस्तो हुन्छ, अफिस कस्तो हुन्छ भनेर बोलाउनु भयो। अनि हामी यहाँ आएको छौँ। भित्र चाहिँ खिच्दिनँ ल। हामी चाहिँ अब गाडी भएकोतर्फ लाग्दैछौँ। हाम्रो काम सकेर कस्तो उकालैमा त म त गलेर खित्रिकै भइसकेँ। त्यही स्कुलमा एकछिन बसेर चार्ज सक्यो मेन त। अब बिचमा हाल्न पाउँदिनँ होला मैले। अब हेरेको हेरै हुनुभयो मेरो ब्लग। हामी चाहिँ फेरि इन्डिया बोर्डर आइसकेको छौँ इन्डिया घुम्नको लागि। घुम्न चाहिँ होइन, आज बजारको लागि होइन, जस्ट यो हो इन्डिया भन्नको लागि मात्रै। अनि यो टनक्पुर ब्यारेज हेर्ने अरे, टनक्पुर ब्यारेज। यो चाहिँ नेपालको अन्तिमको बजार, कञ्चनपुर बजार। यो चाहिँ दिल्ली जाने बाटो रहेछ, टनकपुर दिल्ली।
4 किलोमिटर हिँड्दै जाने अब हामी।
आउँदैन उताबाट।
यही रहेछ है टनक्पुर ब्यारेज चाहिँ। अब उहाँ पुगेर फोटो खिच्न दिँदैन अरे, भिडियो खिच्न दिँदैन अरे, त्यही भएर मैले यहीँबाट खिचेँ कि चार्ज पनि छैन मेरोमा त। ल यति। यो चाहिँ हो टनक्पुर ब्यारेज। यो मेची खोला यत्रो होइन त, ए महाकाली खोला।
हजुर हजुर, मैले चिनेको सर।
बाफ्रे,
हाम्रो कलौटी साथी अनि हामी सबैको ब्युटिफुल दीक्षा।
हामी चाहिँ यहाँनिर खाना खाइसकेर निस्केको अहिले भर्खर। यिनीहरूले खाइसकेको होइन। खानाको खिच्नै पाइनँ, ब्याट्री छैन, अब धेरै खिच्दिनँ ल। यति। हामी चाहिँ यहाँनिर गाडीमा छौँ अनि यहाँबाट शारदा ब्यारेज हेर्दैछौँ। खोइ कहाँ पो थियो शारदा ब्यारेज? ऊ पर देखिएको चाहिँ कस्तो फोहोर देखियो, त्यही पनि यहाँनिर छ है, हल्का फुल्का देख्दै हो यो शारदा ब्यारेज अरे। महाकाली रिभरको चाहिँ दुईवटा ब्यारेज छ, यति नै हो। यो हामी कहाँ गएका हौँ मलाई थाहा छैन, मेरो मोबाइलमा ब्याट्री पनि छैन, तर यति देखाउनको लागि अहिले म अनुहार देखाइदिन्छु कि। अनि ओइ अब इन्डिया आयो।
आफ्नै नेपाललाई खिच्न त के काम
यो चाहिँ हाम्रो बोर्डर।
उता नेपालै हो है।
उता नि नेपाल हो, यो नेपालै हो।
सबै नेपाली।
यो चाहिँ महाकालीको पुल।
So this is the longest pool ever. ऊ त्यहाँ यहाँबाट देखेन, ऊ भित्रै गएर देखाउँछु ल।
ओ पर्ख्यो देखिन्छ।
जाउँ, यहाँ ब्याट्री सकिन आँटो, जाउँ छिटो। ब्याट्री सकिन आँटो, फोटो खिचिहाल्नुपर्छ, बाँकी कुरा जस्तै हो।
म चाहिँ फोटो खिच्नु
खै लक्ष्मी सर,
पहिला आफ्नै पाँचवटी बाटो बिगारेर ल्याएँ।
ब्याट्री छैन, ब्याट्री 10%मा सक्नुपर्ने छ। मेरो भ्लग पनि त इन्ड गर्नुपर्ने, देखाउनु परेन मेरो प्रिय सब्सक्राइबरहरूलाई। अनि दोधारा चाँदनी नगरपालिका,
कञ्चनपुर
यस
ल पारी।
लो ए, यही हो दोधारा चाँदनी, बवाल दामी रह, खतरा पुल। यहाँनिर I love दोधारा चाँदनीको रह, इस लङ्गेस्ट पुल। मेरो चाहिँ होइन 8% भइसक्यो, त्यही पनि मैले यो देखाउनको लागि खिचेँ कि फोटो खिच्न पाइँदैन होला यो भिडियो गर्दा, त्यही पनि म भिडियो गर्छु, म देखाउँछु। अनि यहाँनिर हाम्रो वाटर ग्रुपको काम गर्दैछन्, यहाँनिर फोटो खिच्छु भन्न कम गर्ने मान्छे छैन। Okay guys, hello from Dodhara Chandani. I am traveling in the pool of Nepal's longest pool. कि कहाँको लङ्गेस्ट पुल हो थाहा छैन, लङ्गेस्ट पुल भन्दै हुन्छ सरले। यहाँ चाहिँ बाइकहरू पनि कुदिराख्दा रहेछन्। अनि के छ त, हामी त यस्तै हुँदैछ। मेची टु महाकाली भिजिट, के गर्नु, पैसा धेरै छ, घुम्नै त पर्यो नि, छैन त। नहेर, this is Dodhara Chandani. के हेर्नुहोस् त, यही हो है दोधारा चाँदनी। हेर्नु, म देखाइरहेको छु हजुरहरूलाई। ब्याट्री सकिन आँट्यो, त्यही पनि देखाइरहेको छु। ल अब चाहिँ अँध्यारो अँध्यारो पनि भइसकेको छ, हामी बिच बिचतिर पनि पुगेका छौँ। मेरो ब्याट्री पनि अब चाहिँ साँच्चै नै स्विच अफ हुन आँट्यो। यो लास्ट भिडियो हुनसक्छ, एकैचोटि अब भरे महेन्द्रनगर घुमेको चार्ज लागिसकेपछि देखाउँछु। अनि यो चाहिँ मेच महाकाली, यसलाई फेरि देखि नै पर्छ, कति चाहिँ झिल्के छ भने जहाँ पनि मेरो भिडियोमा देखि नै पर्छ ऊ।
ल bye bye, see you tomorrow. मलाई तिन्छ नि त भोलि बिस्तारै बिस्तारै। म सुमन आफ्नै च्यानल खोल्छु, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु।
अँ त्यो तिम्रो च्यानल एउटा नाम भन, अनि नाम राख्दै गर।
सुमन पराजुली नै छ होइन, तर म लिङ्क
अँ के राख्छौ नाम? मेरै कपी गर, 10 सुमन पराजुली राख।
होइन, यो सुमन पराजुली छ इन्स्टामा चाहिँ 10 सुमन पराजुली छ, अनि
अँ ए इन्स्टामा छ, द नै छ चोर।
इन्स्टामा चाहिँ 10 सुमन पराजुली छ
मेरो पनि त द दीक्षा भने मेरै देखेर यस्तो बनाएको।
होइन। म तिमीभन्दा अगाडि गएको होला, त्यो त होइन होला।
पानी हेर न कति राम्रो, सुमन भन्दा त पानीको राम्रो छ।
अनि त्यसपछि अब सुमन पराजुली नै छ, तर अब युट्युबमा मलाई त्यति साह्रो भिडियो बनाउन आउन्न, बिस्तारै बनाउँछु भोलि
अँ अँ ल यहाँ बाइक आयो, बाइकलाई बाटो देऊ। यो तिमी त पुरै ब्लर आयो, तिम्रो अनुहार मेरो मोबाइलले खिच्न खोजेर, किनभने मेरो ब्याट्री पनि ब्याट्री बिग्रेर होला नि, ब्याट्री सकेर यस्तो भयो।
होइन। अब यस्तो गर्नु, तपाईँले भनिदिनुहोस् भने मलाई, मैले भिडियो बनाउनु कि नबनाउनु, बनाउनु भन्नुहुन्छ नि म बनाइदिन्छु फेरि।
ल अँ अँ न न यो अनुहार हामी फेरि फेरि हेर्न चाहँदैनौँ भन्नुहुन्छ।
नबनाउने नबनाउने नबनाउने,
अनि हेर्नुहोस् त महाकाली हाम्रो, हेर्नु न मेरो ब्याट्री लो भएर पुरै उयो
हेर न कति ऊ छ कि स्यालो छ कि ढुङ्गाहरू देखिरहेको छ कि डिप नै छैन,
ढुङ्गा देखेको त तर वाइड फैलेको छ, राम्रो देखेको, कस्तो राम्रो देखेको।
फैलिएको छ तर स्यालो छ कि अति नै भनेको गहिरो पानी।
उतापट्टि नै हेर न कस्तो दामी देखेको छ।
ओइ त्यहाँ माथि गएर म आइसकेँ, म आम मात्रै।
नगर न, अघि काटिहाल्छु मैले।
काटिहाल्छु नि म। Okay bye bye Dodhara Chandani.
अस्ति आउन आउन।
ऊ आफ्नै दुनियाँमा व्यस्त छिन्।
बाई भनिदियो।
बाई बाई दोधारा चाँदनी, दोधारा चाँदनीलाई चाहिँ बाई बाई हो। यो
ओ उनीहरूले बाई बाई।
ज्ञानीहरूले बोलिहाल्नुहुन्छ नि।
1% भयो अनि हामी चाहिँ आइपुगिसक्यौँ। 1% भए पनि म खिचिरहेको छु।
उहाँले 5-10 मिनट ढिलो आउनुहुन्छ, तपाईँ आफ्नो तयारी गर्नु।
आज हाम्रो सेमिनार हुन्छ अरे, छिटो छिटो रेडी हुनुपर्ने अरे। लक्ष्मी सर हिँड्नु अब, ओर्लिनु छिटो, खाना पकाएर खानु।
हस् हस् हस्, म बिहान पकाउँछु।
अहिले पकाएर खाँदैनौ? खाऊ चुप लाएर।
Data is missing here. People often kill fish while senior communities report reduced fish catch. Okay, the daytime we were gone.
कुरा नै थियो। कर्णालीको पानी त, त्यो रिभरको पानी त उहाँहरूले युजै गर्नुहुन्न, त्यही राफ्टिङ रिक्रिएसनल युजको लागि मात्रै त्यो प्रयोगमा आएको थियो।
खानेपानीको लागि चाहिँ हजुरहरूको अर्को ग्रुप जानुभएको माथि कुइने समथिङ कताबाट चाहिँ पानी आएको छ अरे अहिले चाहिँ, अनि त्यताबाट डिस्ट्रिब्युटेड भएको छ। अनि त्यसमा पनि फिटकिरीको मात्रा बढी भएर चाहिँ कपालहरू चाहिँ झर्छ भनेर भन्नुभएको थियो कि त्यस्तो हेल्थको प्रब्लम भन्दा पनि त्यस्तो मान्छेलाई नै चाहिँ पानीकै कारणले हेल्थमा प्रब्लम भएको भन्ने चाहिँ सुनिएको छैन।
तर अघि मैले भने
अहिले अघि महाकाली रिभर बेसिनको माथिपट्टि त्यो टुडीले हामीले खाजा खायो नि, त्यहाँ कुरा गर्दाखेरि चाहिँ पहिला चाहिँ यही पानी खाएर केही नहुने, अनि त्यसपछि त्यो पानी खाँदा चाहिँ चुना आउने, अनि त्यो चुनाले गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ पत्थरी देखिएको छ। अब त्यो we cannot say like यो पानीकै कारणले पत्थरी भयो भन्न त सकिँदैन, बट अल्सो उहाँको अनुसार भन्दाखेरि चाहिँ यो पानीमा चाहिँ चुना बढी हुन्छ, चुनाको भएकोले चाहिँ पत्थरी चाहिँ आउँछ, एक दुईजनामा देखिएको छ भनेर भन्नुभएको थियो।
उनीहरूले कर्णालीकै पानी चाहिँ युज गर्दैन।
कर्णालीको कुरा होइन, महाकालीको होइन,
स्प्रिङको पानी, महाकालीको पनि त युज गर्दैन नि, स्प्रिङको पानी होइन, टेस्टेड चाहिँ छैन।
छैन। अनि अझ उहाँले त के भन्नुभएको थियो भने आफैले पनि लिएर आएर होइन, आफै आफ्नै पैसाले अरूको कुनै सहायता नभइकन 3 किलोमिटर माथिबाट मैले पाइपबाट पानी लिएर आएँ। अब त्यो स्प्रिङमा क्याल्सियमको मात्रा बढी भएर त्यसमा चुनाहरू धेरै देखिएको पनि हुनसक्छ। अब त्यो अब यस्तो भयो होला भन्ने त सबैको पर्सेप्सन नै हुन्छ गाउँघरमा, ए यस्तो खाएर यस्तो भयो भनेर। So it was not like त्यस्तो, we cannot say 100% it is from the पानी।
अब त्यो ट्याप वाटरको क्याल्सियमको कति छ भनेर कन्सन्ट्रेसन थाहा पाउँछ।
अनि रोल
खोलाले मात्र नभएर उतापट्टि अर्को म्युनिसिपालिटी भएको ठाउँमा उनीहरूले त्यो सबै कभरअप गरिरहेछन्। डाइरेक्ट क्यानल नलगे पनि बोरिङ गरेर ट्युबवेल गरेर त्यहाँनिर कहीँ सिँचाइको अभाव नै देखिन्न, हाम्रोमा चाहिँ कुनै उपाय नै छैन जस्तो भइरहेछ। एटलिस्ट त्यति मात्रै हाम्रोमा सरकारले गरिदिए पनि हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। अर्को यो क्लाइमेट चेन्ज भन्ने टर्म चाहिँ खासै सुने जस्तो कसैले नै गर्नुहुन्न थियो है, भोगिरहेको भए तापनि हामीले फिल गरेको चाहिँ। अनि कसैले तपाईँहरूलाई प्रायः धेरै जसो चाहिँ 80%मा यो खोलाले केही बेनिफिट छैन, के बेनिफिट छैन, केही पनि छैन, केही काम हामीलाई फाइदा छैन भन्नुहुन्थ्यो। जस्तो आज इक्जाम्पल त्यही दोधारा चाँदनीको ठ्याक्कै पुल इमिडिएट अगाडिको पसलमा सोधेको थियौँ, केही फाइदा छैन, केही काम छैन, हामी युज पनि गर्दैनौँ, यो खोलाले केही नै फरक भयो। तर उहाँको पसल जम्मा एउटा सानो सटर थियो, 4जनाको परिवारको सम्पूर्ण खर्च त्यही पसलले धानेको थियो। उहाँलाई सायद कन्सियसनेस त्यो बुझाउन पनि सबैले सकेको छैन होला कि यसकै फाइदा हो, यसको संरक्षणमा मेरो पनि कन्सियसनेस हुनु मतलब छैन भने जस्तो हुनुहुन्थ्यो। सर्टमा यति नै एन्सर गरेँ।
Okay, thank you very much. Thank you. Now, so this is tough field work. First time, I think this is long and very tedious from Kathmandu to Bagmati area, covering 3 major river systems, Rapti, Karnali, Mahakali. It is tough, and I think in the first time in the history of Central Department. Very hard.
Climate induced crop disease, Khalte disease in rice, where seeds fail to mature properly, erratic rainfall and unexpected temperature shift, ocean crop syringe people used improperly for livestock treatment, pesticides arrive not timely during outbreaks.
The user community major one. So for that, the major information that we get.
हामी चाहिँ यहाँ नेम प्लेस एनिमल थिङ खेल्दैछौँ होइन, यिनीहरू हारेका हारेछन्, म जितेको जितेछु।
म विनर।
ल ल
ल भिडियो खिच्ने नि यस्तो भएर खिच्ने हो, यो मिल्दैन भिडियो यसरी। तिमी अब भ्लगर बन्ने भयो, भल्गर बन्ने भयो।
हेर यसले खिचेको यसरी खिच्दैछ।
कसरी त?
बियर।
ब्याट कसले लेखा?
मैले हौ। मैले थिङ्समा चाहिँ ब्याट लेखेको छु।
थिङ्समा ब्याट लेखेको छु मैले। ब्याट काट।
बेड।
ब्याट काट
बेड।
बर्गर।
बेड।
बर्गर।
बिरयानी।
बनाना।
आएन।
बिरयानी।
आएन यो चाहिँ।
काठ बराइली।
बराल।
म बराल लेख्न आँटेको थिएँ यार, यस्तो छिटो छिटो लेखेको लेख्न पाइनँ।
Pranita's
1 2 3 4। मेरो पनि 4 आयो।
Diksha's handwriting is so bad.
हातै पिटेर
यसले गर्दा हो क्या, बिनु लेखेर, बिनु।
Lakshmi is झन् गोबर। पालो दिने पालो होइन, मैले एफ दिएँ ल है। यस्तो नरहेछ यहाँ।
लक्ष्मीजी कस्तो कस्तो के जाँदैछ, जिब्रो टोक्दै हुनुहुन्छ।
लागेन।
हाम्रो कामलाई डिस्टर्ब गर्ने के
ए भनेपछि धेरै गर्नुहुन्छ, खतरा हुनुहुन्छ यात्रा।
हामी दरै
म
दीक्षाजीको कतिको जाँदैछ यहाँ लेखेँ कि दीक्षाजी। ल
फरा फरा
फणेन्द्र,
फणिराज
फिनल्यान्ड,
फिनल्यान्ड,
ल फिनल्यान्ड।
फक्स,
ल यिनीहरूको स्टप भइसक्यो।
लेखनाथ,
अब यहाँ कस्तो डिस्कसन जान्छ है।
लक्ष्मीपुर।
लन्डन।
लोपुर।
यस्तो यस्तो हुँदैछ।
त्यो छ लक्ष्मीपुर कहाँ छ?
मलाई यो छ झापामा छ।
ल ल
हो, म यो बचेँ। मैले लाइन लेखेर लाइनेस लेखेँ।
लायन लायन
मेरो पोथीवाला हो लाइनेस।
के रे के।
को नेपालीमै हारेर होइन,
अब चाहिँ हामी यहाँनिर बिङ्गो खेल्न लाग्दैछौँ।
भन न, नेपालीमा यसरी हारे जिताउँछु नेपालीमा यसरी जित्यो जसलाई म जिस्काउँछु कि फेरि एकपल्ट नेपाली आउँदैन भनेर।
अब यिनीहरू गेमरहरू कसले जित्छ नि। अब लक्ष्मीले चाहिँ अघि नेमलेस एनिमल थिङमा पनि हारो, तर यसको 50 आयो,
त्यो पनि कोसँग भन त, कोसँग कोसँग हार्यो?
तिम्रो भन्दा बेसी आयो मेरो।
यहाँ म यहाँ देखाउ, यहाँ 70 आयो।
50 आयो। मेरो 49। ल कहाँ छ मेरो? मेरो 49 आयो, यसको 7।
मेरो यहाँ जुन 70 आएको छ, जुन नेपालीमा पनि मैले जितेको छु, जुन लक्ष्मीले खुबै खुबै देख्यो, यस्तै हुन्छ
खुबै खुबै
कस्तो हुन्छ?
धेरै ओभर स्मार्ट भएपछि।
ओभर स्मार्ट हुन खोज्छ।
जस्तै मैले भने नि, म राइट अमाउन्टको स्मार्ट छु कि।
कति न उसको अंशै खाइदिए जस्तो मैले खुबै खुबै।
तिमी over smart, Suman under smart.
ल।
हेर्नु त लु ह्यान्डराइटिङ मेरो।
ओके, आजको लागि यति नै। हामीले गेम खेल्यौँ, रमाइलो गऱ्यौँ, मैले जितेँ। अनि यसरी नै हाम्रो आजको दिन गयो। अब हामी भोलिको दिनमा पनि यही महेन्द्रनगरमै बस्छौँ, तालहरू घुम्छौँ, जोस रमाइलो गर्छौँ। अनि त्यस पछाडि पर्सि चाहिँ हामी शुक्ला फाटा जाने हो। अनि शुक्ला फाटामा गएर टिकापुरको होमस्टेमा बस्ने त्यस्तै प्लान भएको छ। अनि त्यस्तै त्यस्तै हामी 4 गते चाहिँ काठमाडौँ बेलुकासम्ममा पुग्ने हिसाबले हिँडेको है त। Okay, bye. यति बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।